गृह मन्त्रालयले चुनावमा सुरक्षा निकायका लागि आवश्यक पर्ने गाडी खरिद प्रक्रिया अन्तिम चरणमा पुर्याएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका लागि आवश्यक गाडी तथा सामग्री खरिद प्रक्रियालाई अन्तिम चरणमा पुर्याएको हो। नियमित बजेट र थप स्वीकृति स्रोतसहित नेपाल प्रहरीले झण्डै 80 करोड 41 लाख रुपैयाँ बराबरका गाडी खरिद गर्न लागेको हो, जसमा 75वटा पिकअप, एक प्रिजनर भ्यान, 28वटा कार्यालय प्रयोजनका गाडी, 41 विद्युतीय गाडीहरू र 10वटा एस्कर्ट पिकअप रहेका छन्। सशस्त्र प्रहरीका लागि अर्थ मन्त्रालयले 59वटा गाडी, 3वटा विपद उद्धार गाडी, 50 बोलेरो जीप, 3वटा दङ्गा नियन्त्रण ट्रक र 2वटा एम्बुलेन्स खरिदको लागि अनुमति दिएको छ। त्यस्तै राष्ट्रिय अनुसन्धान विभागका लागि 6 पाङ्ग्रे गाडी खरिद गर्न 2 करोड 80 रुपैयाँ स्वीकृत भएको छ। अर्थ मन्त्रालयबाट बजेट तथा स्रोत अनुमति उपलब्ध भएपछि जेनजी आन्दोलनका क्रममा जलेर नष्ट भएका गाडीको विकल्पका रूपमा नयाँ खरिद प्रक्रिया सुरु गरिएको गृहले जनाएको छ। चुनाव सुरक्षामा खलल नपरोस् भन्ने उद्देश्यले सबै गाडीहरू चुनाव अघि नै उपलब्ध गराइने मन्त्रालयले जनाएको छ। जेनजी आन्दोलनका कारण देशभर 465 प्रहरी कार्यालयमध्ये 449 फेरि सञ्चालनमा आइसकेका छन्। 16 पनि अन्तिम मर्मत भइरहेका छन्। आन्दोलनका क्रममा 571 प्रहरी गाडी, सशस्त्र प्रहरीका 61 गाडी र अनुसन्धान विभागका 11 चारपङ्ग्रे तथा 30 मोटरसाइकल क्षतिग्रस्त भएका थिए।